चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो। यो चाहिँ घोरेको सबभन्दा सेक्सी सेक्सी ढाँटे बिरालोहरूको लागि है त। के के हो ढाँटे बिरालो बजाउँ त सोल्टी। सोल्टीले आज मेरो मुखमा टुवा परेर हिँडिरहेको छ कपडा लामो लाएर, न त थाइमै हेर्थेँ त्यति बेला। चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो, चोरी खान पल्केको थियो, चोरी खान पल्केको त्यो, कसम दाङ घोरेको केटा जति सेक्सी चाहिँ संसारमै छैन क्या। फेरि त्यहाँनिर फेरि सोल्टा टाइपको दाइहरू हो कि भाइहरू हो है, चिन्नै सकिनँ। जे होस्, टाढो के सोल्टीले चाहिँ पुरै हेलमेट बोकेर हिँड्ने बानी रहेछ कि के थाहा छ? अचेल एकदमै धेरै एचआइभीको बिबिकी छ, त्यस कारणले हेलमेट लाउनु भएको छ उहाँले। अब म एउटा गीत गाउँछु है। यो गीतमा male vocal, music arrange, mixing रहेको छ विशाल गुरुङको, अनि फिमेल भोकलिस्ट चाहिँ तपाईँहरूकै मवाली हुन्छ नि, बुझिहाल्नु भएन है। यो गीत म उहाँलाई यो स्टेजबाट thanks giving गर्न चाहन्छु विशाल गुरुङलाई। तपाईँहरूले सँगसँगै गुनगुनाइदिनु होला है त। म सिकाउँछु है, सबैजनाले एउटै स्वरमा सोल्टी है, एउटै स्वरमा आहै लारबर भन्नुपर्छ है। म ट्राई गर्छु है त। आहै लारबर, यति चाहिँ तपाईँले भन्नुपर्ने हुन्छ। जाली रुमाल बजाउनु त सोल्टी। I love you too. ए त्यो होइन, त्यो छ नि माथि त्यो सर्चमा गएर JAALI हान्नुहोस्, अनि जाली रुमाल कम्प्लिट ट्र्याक लेखेको छ, बुझ्नुभयो नि? ब्याक गरेर एकचोटि सर्च गर्नुहोस् है। JAALI।
के फरक पर्छ कसले है। अब चाहिँ म लास्ट सङ गाउँछु है। कसम यति गाह्रो भएको छ कि मलाई होइन, म भन्नै सक्दिनँ। अब यो गीत है लास्ट है, किन पानीले डिस्टर्ब गरिरहेको छ। पानीले हुन्छ नि हाम्रो पुलिस सोल्टीले मलाई हुन्छ नि तलबाट हेरेर तनाव पाइसक्नु भयो कि दिदीले। ओके, जिस्काएको don't mind है, हाँसी मजाक चल्छ स्टेजमा। चान्चुने त कहाँ हो र, चान्चुने त कहाँ हो र, अध्यारोमा लाको माया, अध्यारोमा लाको माया। कस्तो है, यति बुझेर अरू केही बुझिनेवाला छैन। कस्तो गाह्रो भयो कि। अबको पालोमा लास्ट सङ जिमल बाउकी छोरी है त। जिमल बाउकी छोरी डिजे लेखेको ट्र्याक छ, सर्च गर्नु।
घुँडको पानी खाएर सोल्टाहरूलाई अति भइसक्यो होइन। म दिदीबहिनीहरूको लागि एउटा गीत गाउँछु, तिज गीत है। अब तपाईँहरूको 2.5 मिनट लिन्छु म। हुन्छ नि, यस्तो पानी पर्दा नि गर्मी भएर यसरी शरीरबाट पानी आयो कि कहाँबाट आयो भन्नै सक्दिनँ म। हुन्छ नि, कस्तो के गाह्रो छ नि है। अब चाहिँ म यो वर्षको तिज गीत, खास यो तिज विशेष सांस्कृतिक महोत्सव भएकोले भए पनि एउटा तिज गीत त गाउनै पर्ला होइन। सोल्टिनीहरू दिदीबहिनीहरू कता हो है? यसपालि चाहिँ भूमिकाको र मेरो एउटा तिज गीत आएको छ, विकृति भन्ने। मसँग ट्र्याक छैन, त्यो कारणले गर्दा गाउँदिनँ। त्यो तपाईँहरूले युट्युबमा सर्च गर्नुहोला यो वर्षको तिज गीत। अनि अर्को एउटा गीत छ विक्रम राणा मगरसँग, उठ माया जुरुक्कै नाच फुरुक्कै भन्ने गीत पनि गरेको छु है। प्रसार गर्दै हालेँ कि सोल्टीहरूले हेर्छ कि भनेर। तर यसपालि भने म योभन्दा 2 वर्ष अगाडिको गीत हो, तर यो हाम्रो दाङ रोल्पा मध्यपश्चिमतिर अत्यन्तै चल्ने हाम्रो यहीँको टिपिकल शब्द भएकोले हरिविष्टको एल्बमबाट टिप्न सकिन खाइन बरला भन्ने गीत गैराबारी भन्ने छ है। खास यो चाहिँ स्पेसल्ली सोल्टाहरू अब अघि यसो पसिना पुछ्दै बसे हुन्छ नि है सोल्टीहरू। यो गीत चाहिँ स्पेसली तिज गीत सोल्टीहरूको लागि, गैराबारी भन्ने ट्र्याकको लागि। यो गीतमा हरिविष्टको लयतर्फ शब्द रहेको छ। के भेटिने कहाँ सोल्टी?
किनकि म डल्ली छु नि त, त्यसैले हो। Thank you. यो गीत चाहिँ हाम्रो आमाहरूको पालामा, त्यति बेला राप्तीमा पुल थिएन, भेरीमा पुल थिएन। अब तपाईँको 1.5 मिनट लिन्छु म। दुर्गेश आउनु। त्यो छ नि, त्यो घन्टा बजाउँछु भन्ने गीत छैन। यो गीत चाहिँ सुरेश राणा मगर भाइले गाउनु भएको हो, मैले गाएको हो। र यसमा चाहिँ पोहोर सालको एकदमै हाम्रो राम्रो तिजको गीत दुर्गेश थापाले नाच्नु भएको थियो। हुन त दुर्गेश एकदम सेक्सी लाग्छ, तर दुर्गेशको अलिकति ब्याक सानो भएर मात्रै हो कि भनेर म भन्दिनँ नि, सोल्टी जिस्काएको त हो है। अनि त्यो घन्टा बजाउँछु भनेर छ नि track.
हजुर,
Hello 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 hello, single track लेखेको छ होला कि तिम्रो पेन ड्राइभमा छ?
घन्टा बजाउँछु भन्छ।
फेरि गीत बज्ला कि फेरि मेरोमा छ, पेन ड्राइभ छैन,
पेन ड्राइभमा छ मेरो, अघि पेन ड्राइभमा तिम्रो। ओके,
खरानी गर्छु मन्दिरमा बस्छु म त।
छैन, पेन ड्राइभमा ट्र्याक दियो।
पेन ड्राइभमा छ।
यो पोहोरको गीत हो।
मन्दिरैमा बस्छु म त खरानी नि घस्छु, नाकको माला लाउँछु अनि घन्टा बजाउँछु, नाकको माला लाउँछु अनि घन्टा बजाउँछु। यो चाहिँ केटी, तपाईँहरू केटी नभएको केटाहरू र हामी केटा नभएको केटीहरू चाहिँ अम्बेश्वरी सरी मन्दिरमा गएर घन्टा हान्नुपर्छ है।
केटी भनी केटा पाउन शिवजीलाई पुज्ने, कठैबर हाम्रो पीडा कसले होला बुझ्ने। सजाउँछु। भेट्यो?
ल
म साउन्ड अलिक छोडिदिउँ है।
Durgesh Thapa लगायतको त्यस्तै खालको सिङ्गल तपाईँहरूको लागि। तर कोमल दिदी त सिङ्गल मात्रै हो, दुर्गेश र ज्योति त अहिलेसम्म भर्जिन हो है केटा हो।
Thank you so much यस्तो भनिदिएकोमा।
Thank you, thank you so much Bharat भाइ, दोहोरी प्रतिष्ठान। अनि हुन्छ नि, यसले पनि निउ खोज्छ गाँठी है। प्रेम सबैजनालाई धेरै धेरै धन्यवाद छ यहाँसम्म आउने मौका दिनुभएकोमा। अनि हाम्रो भरत भाइ यस्तो त के गरेन अङ्कल, त्यहाँबाट हेर्ने मन नभए नआए भइहाल्यो नि होइन। सोल्टे पनि आज चाहिँ है, हिजो स्कर्ट लाएर आउँदा त टुवा परेर हेर्दै थियो त, आज गुन्यो लाग्दै यस्तो दिन्छ अङ्कलले है। अरे thank you uncle, I love you.